फेसबुकमा पनि हालेको थियो अनि कल आइरहेको थियो नि, त्यो भाइबरको केस के हो?
त्यो भाइबर केस यो एउटा इन्डियाबाट फोन आएको थियो होइन, मिस कल आयो सुरुमा चाहिँ होइन। म्यासेज आएको चाहिँ 25 लाख रुपियाँ परेको भनेर हो।
ए 25 लाख पर्यो भनेर कहिले इन्डियनले गरेको कि त्यो पाकिस्तानीहरूले?
तपाईँ फेसबुक, भाइबर, इमो, वाट्सएप के चलाउनुहुन्छ? स्वदेशमा अनि विदेशमा रहनुहुने नेपालीको लागि आज यो भिडियो एकदमै इम्पोर्टेन्ट भिडियो छ। एकचोटि सबैले यो भिडियो हेरिदिनु होला। सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नेपालमा पछिल्लो समय मेरै 3-4 जना साथीलाई पनि परिसक्यो यो केस। विशेष त इन्डियन अनि पाकिस्तानीले तपाईँको भाइबरमा यतिको लटरी परेको छ, फेसबुकमा, वाट्सएपमा भनेर विभिन्न जालझेल गरेर नेपालीलाई फसाउने कोसिस गरिरहेछन्, नेपालीबाट पैसा लुट्ने कोसिस गरिरहेछन्, नेपालीलाई चाहिँ उनीहरूले विभिन्न मन्त्र जाल लाएर चाहिँ पैसा लुट्ने कोसिस गरेका छन्। आज तपाईँलाई म यो भिडियोमा चाहिँ एउटा जनचेतनामूलक यो भिडियो बनाएको छु। नमस्कार, म भाग्य नेउपाने। आज म तपाईँलाई भाइबरमा, विशेष त फेसबुक, भाइबर, वाट्सएप, इमो के केमा तपाईँलाई यस्तो म्यासेज आउँछ, त्यो म्यासेज नपत्याउनु होला। तपाईँलाई इन्डियन, बङ्गाली, पाकिस्तानी जसले चाहिँ तपाईँलाई यति रुपियाँ पैसा परो, यति पैसा परो, अब ब्याङ्कमा खाता खोल अनि हामी पैसा पठाइन्छौँ यस्तो भन्छ भने त्यो एकदमै फेक हो। तपाईँले त्यसको पछि नलाग्नु होला। कति नेपालीहरूलाई त्यो सबैलाई थाहा नहुन सक्छ, कतिलाई त धेरैलाई थाहा हुनसक्छ यस्तो केस फेक हो। विगतमा पनि धेरै नेपालीहरू यसमा फसिसकेका छन्। आज मैले मेरो भाइमा पनि एउटा यस्तै नम्बरबाट कल आएर अनि तपाईँलाई यस्तो परेको छ भनेको छ। मेरो साथी गोर्खाको एकजना साथीले पनि मलाई कल गरेर सुनायो, मलाई यस्तो परेको छ, मेरो भाइलाई यस्तो परेको छ। अनि त्यस पछाडि मैले यही भिडियोमा चाहिँ सबैलाई पुगोस् यो कुरा, सारा नेपालीसम्म पुगोस्, किनकि सबै यो कुरामा सावधान हुनुपर्छ, किनकि फसाउनेले फसायो भनेर हामी फस्नुहुन्न भनेर मैले यो मेरो च्यानल मार्फत हालेको छु यो भिडियो। यो भिडियोलाई पनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। अब म मनोज पौडेल, मेरो साथी भाइ हो, उसलाई कल गर्छु। उसको चाहिँ के रहेछ त केस, त्यो म बुझ्न मन लाग्यो। तपाईँहरूलाई पनि उक्त कुरा म लाइभमै सुनाउन चाहन्छु। कल उठिरहेको छैन। हेलो मनोज, के छ खबर?
एकदम ठिक छ।
अनि कि त्यो भाइबरमा तिमीले अस्ति फेसबुकमा पनि हालेको थियौ अनि कल आइरहेको थियो नि, त्यो भाइबरको केस के हो?
त्यो भाइबर केस यो एउटा इन्डियाबाट फोन आएको थियो होइन, मिस कल आयो सुरुमा चाहिँ होइन। अनि त्यसमा मिस कल आइसकेपछि चाहिँ अनि तपाईँलाई इङ्ग्लिसमा लेखेको थियो क्या मेसेज चाहिँ, तपाईँलाई यति 25 लाखको चिट्ठा परेको छ, नेपाल सरकारले गरेको चिट्ठामा तपाईँको जनता ब्याङ्क के अरे जनता ब्याङ्कमा अकाउन्ट छ भनेर सुरुमा भन्यो होइन। अनि त्यसपछि चाहिँ अनि अँ छ भनेर मैले पनि मेसेज गरिदिएँ। त्यस पछाडि उसले तपाईँलाई चिट्ठा 25 लाखको परेको छ, प्लिज विजय कुमारलाई एकपल्ट कल गर्नुहोस् भनेर नम्बर दियो एउटा हिन्दीमा। अनि के अरे बोल्नु त हिन्दीमा बोल्यो क्या उसले सुरु।
हिन्दीमा बोल्यो। अनि त्यो के चिट्ठा परेको छ नेपालको, तिम्रो त्यो ब्याङ्क एकाउन्ट नम्बर पनि उनीहरूलाई थाहा रहेछ?
ब्याङ्क एकाउन्ट नम्बर चाहिँ थाहा छैन रहेछ। अनि त्यो जनता ब्याङ्कमा अकाउन्ट छ भनेर चाहिँ थाहा पायो तिनीहरूले होइन। अनि त्यसरी जुन विजय कुमारको भनेर नम्बर दिएको थियो नि, त्यो नम्बरमा मैले कल गरेँ। त्यो नम्बरमा कल गर्दाखेरि त्यो फेरि हिन्दीमा बोल्यो क्या।
ए त्यो पनि इन्डियनै रहेछ। त्यो 091 नै थियो क्या त्यो नम्बरको कोड पनि?
091 थियो। अनि फोन गरेपछि मैले भने हजुर यसरी यसरी तपाईँले म्यानेजरलाई फोन गर्नु भनेर भन्यो। मैले यसरी गरेको मलाई चिट्ठा पऱ्यो भनेर यसरी भन्यो। भनेपछि चाहिँ उनले तपाईँको अकाउन्ट नम्बर दिनुहोस् होइन, तपाईँको भोलि बिहान 10 बजेभित्रमा पैसा आउँछ भनेर भन्यो होइन। अनि त्यसरी अकाउन्ट नम्बर माग्यो उनीहरूले। अनि मैले अकाउन्ट नम्बर चाहिँ दिइनँ मैले, किनभने मैले पहिला पनि सुनेको थिएँ यस्तो न्युज होइन,
यस्तो न्युजहरू फेसबुकभरि छ होइन त?
फेसबुकभरि छ। अनि त्यसरी दिइसकेपछि चाहिँ अनि पछि फेरि मैले अब यस्तो यसरी तपाईँ यदि म्यानेजर हो भने होइन, नेपालीको ब्याङ्कमा नेपालीबाट कुरा गर्नु पर्ने, कसरी हिन्दीबाट कुरा गर्दै हुनुहुन्छ, हिन्दीबाट कुरा गर्नु पऱ्यो नि त भनेर मैले भनेँ होइन। अनि त्यस पछाडि अब थाहा पायो क्या यसले यो मान्छे बाटो रहेछ भनेर। अनि त्यसपछि उसले चाहिँ अलिकति गाली साली दियो, हिन्दीमा अलिक नराम्रोसँग नराम्रो यो शब्दहरू बोलेर गाली दियो। अनि त्यस पछाडि त्यतिकै सक्यो।
ए त्यतिकै छ। हस् त मनोज, मैले यो भिडियो बनाएको छु, त्यतिखेरमै कल गरेको छु, म एकछिनपछि कल गर्छु है त है।
हुन्छ।
युट्युब च्यानलबाट जो जसले हेर्दै हुनुहुन्छ, कृपया यस्तो भइरहेछ, ऊ चाहिँ अलिक बुझ्ने हो, IT पढेको मान्छे हो, उसलाई यस्तो बारेमा अलिक जेनेरल नलेज भन्दा पनि अझै धेरै छ। यस पछाडि म गोर्खाको साथीको एउटा केस देखाउँछु। ऊ एकदम नर्मल थियो, उसले मलाई कल गरेर बुझ्यो, त्यस पछाडि ऊ त्यो फन्डामा पसेन। त्यो एकचोटि हेरिदिनु होला।
हेलो, के छ खबर?
हेलो हजुर, ठिकै छ यार।
अनि त्यो भाइबरमा कति पर्यो भनेर तिमीहरूलाई म्यासेज आएको थियो अरे?
म्यासेज आएको चाहिँ 25 लाख रुपियाँ परेको भनेर हो।
ए 25 लाख पर्यो भनेर कहिले इन्डियनले गरेको कि त्यो पाकिस्तानीहरूले?
त्यो 0092 कोड नम्बरबाट आएको थियो भाइबरमा भनेपछि अब पाकिस्तानबाट हो।
पाकिस्तानबाट। अनि तिमीहरूले के के गर्यौ नि त्यसको लागि चाहिँ पर्यो भनेर फोन गरिसकेपछि, म्यासेज गरिसकेपछि के के गर्यौ?
अब त्यो पछाडि उसले खाता खोल, ब्याङ्कको नम्बर चाहिन्छ भन्यो। अब ब्याङ्कको नम्बर भनेपछि अब त्यो पर्ने हो भाइ के अरे त्यो पर्ने थिएन।
अँ
अनि त्यो भएपछि अनि उसले ब्याङ्कमा खाता खोलेर खाता नम्बर पठाइदियो।
अँ
अनि त्यहाँ पछाडि दुई चार दिन उसले कल ब्याक पनि गरेन, यताबाट कल पनि भएन होइन।
अँ
अनि त्यहाँ पछाडि अनि हामीले यताबाटै कल गरेर अनि किन हामीले खाता नम्बर पठाइदिएको केही रेस्पोन्स आएन, अनि किन हो त नि यस्तो भनेर कुरा बुझ्दाखेरि अनि त्यसले त्यो म्यानेजरलाई फोन गर भनेर लोटरी म्यानेजरलाई फोन गर भनेर ब्याङ्क म्यानेजरको नम्बर दिएको थियो।
अँ अँ
अनि कल चाहिँ भाइबर टु भाइबर मात्रै हुन्थ्यो, अरूबाट हुन्थेन।
अँ
अनि उसले म्यानेजरलाई फोन गर्दाखेरि ल तपाईँको भोलि बिहानमा 11 बजीतिर म तपाईँको ब्यालेन्स ट्रान्सफर गरिदिन्छु उसमा भन्यो, एकाउन्टमा भन्यो होइन।
त्यही नयाँ खोलेको एकाउन्टमा ट्रान्सफर गरिदिन्छु भन है।
यो भन्यो। अनि त्यो पछाडि 11 बजे फोन गर भन्यो भोलिपल्टको।
अँ
अनि उसले भोलिपल्ट 11 बजे फोन, अनि उसले तपाईँले इन्कम ट्याक्स तिर्नुपर्छ भन्ने कुरो गर्यो, त्यहाँभन्दा अगाडि चाहिँ त्यो कुरो आएको थिएन होइन।
ए भन्नु मात्र पैसा पठाइन्छु भनेर आश देखायो, आश अनि पैसा पठाउने दिन चाहिँ इन्कम ट्याक्स तिर भन्यो, कति तिर नेपाली भन्यो उनीहरूले?
उसले भनेको अब 50,000 नेपाली तिर्नुपर्छ, त्यो पछाडि तेरो 25 लाख रुपियाँ चाहिँ खातामा डिपोजिट हुन्छ भन्ने कुरो गरेको थियो।
अनि तिमीहरूले त्यो भन्दै नि मलाई अघि कल गर्दा एनसेल सेन्टरमा पनि गयौँ हामी भनेर के थियो त्यो?
एनसेल सेन्टरमा हामी गएर बुझेको होइन। अब हामीलाई त भाइ कुनबाट आयो कुनबाट अब सिम अब भनेको त्यो एनसेलबाट खोलेको थियो उसले भाइबर होइन।
अँ
अनि त्यो चाहिँ हामीले चाहिँ अनि एनसेलबाटै दिएको होला भन्नेको भयो क्या कोही। अब यो बम्पर के अरे बम्पर प्राइजहरू त परिरहेको हुन्छ नि त एनसेलबाट।
परिरहेको
अनि त्यही सोचेर अनि हामी चाहिँ एनसेल सेन्टरमा
सेन्टरमा गएर बुझेको। अनि त्यो भाइ, त्यो तिम्रो जुन भाइ थियो कतिको विश्वास थियो उसलाई पर्छ यो साँच्चीकै हो जस्तो के कस्तो थियो नि?
होइन। सुरुमा त मैले विश्वास चाहिँ कति पनि गरेको थिएन होइन, किनभने अब 81 आएको म्यासेज त्यति अब मलाई त त्यति ऊ नै लाग्थेन, यसले फ्याक भनेको बनाएर कसैको म्यासेज चाहिँ गरेर देखा होला भन्ने भएको थियो मलाई चाहिँ।
हजुर।
अनि पछि मैले सबै अरू चेक गर्दाखेरि उसलाई म्यासेज चाहिँ आएको हो त्यही नम्बर। अनि 092 कोड नम्बर सुरुमा मलाई पाकिस्तानको भन्ने पनि थाहा थिएन, बिस्तारै खोज्दै जाँदाखेरि पाकिस्तानको कोड नम्बर रहेछ त्यो होइन।
अँ अँ
अनि त्यहाँ पछाडि एनसेल केयर सेन्टरमा गएर बुझ्दाखेरि होइन तपाईँहरूले झुकाउन खोजिएको हो, यो हाम्रो लोगो एनसेलको लोगो दुरुपयोग गरेर चाहिँ अहिले भनौँ न यो पाकिस्तानी इन्डियनहरूले चाहिँ अहिले यस्तो उहरू गरेको छ, नेपालीलाई ठग्ने काम गरिरहेछ।
तिमीले त्यो प्रेम त्यो भाइलाई मात्रै भोग्यौ कि अन्य अन्य तिमीले अन्यहरूको पनि सुनेको छौ, अरूहरूलाई पनि यस्तो भएको?
मैले अन्त सुन्न त सुनेको हो होइन, अहिले देशैभरि यो फेसबुकतिर यताउता नि अब भाइबरै भइरहेको के भाइरल भइरहेछ होइन।
अँ
अनि त्यो सुन्न त सुनेको हो, अब ऊ म्यासेज चाहिँ मैले अरूको चाहिँ देखाएको छैन, त्यो भाइको चाहिँ मैले देखेको हो।
ए हुन्छ, मलाई पनि तिमीले यही विषयमा कल गरेको थियौ अनि मलाई आज चाहिँ मेरो यो भिडियो बनाउनु पर्यो भनेर मैले तिमीलाई कल गरेको थिएँ। म एकछिनपछि कल गर्छु है त प्रेम है।
ल ल ल।
अब गोर्खाको घटना तपाईँलाई अर्को मेरो मनोज भाइको यी सबै हेर्नुहोस्। यो मेरै फेसबुकमा पनि एकदमै धेरै साथीले यस्तो केसहरू भोगिराख्नु भएको छ, यस्तो भइरहेछ। हामी नेपालीले यो कुरालाई अहिले एकदमै एकदमै हामी आफैमा जनचेतना हुनुपर्यो, हामी आफैमा यो कुराबाट मुक्त हुनुपर्यो। कसैले फसाउँछ भनेर आफू फस्नु भएन। कृपया भाग्य न्यौपाने युट्युब च्यानलबाट यो भिडियो हालेको छु, तपाईँले यो भिडियोलाई लाइक गरे, कमेन्ट गरे, सेयर गरे मात्रै सारा नेपालीसम्म पुग्छ यो भिडियो। सबैले यो जनचेतनामूलक हुन्छ। तपाईँको फेसबुकमा सेयर गरे तपाईँको आफन्तसम्म पुग्छ। तपाईँले विभिन्न माध्यम सेयर हुँदै जान्छ। तपाईँले लाइक गरिदिनु भयो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भयो अनि छेउमा भएको घन्टीलाई दबाइदिनु भयो भने एकदमै युट्युबभरि फैलिन्छ। त्यस कारणले यो भिडियोलाई लाइक गर्न, सेयर गर्न, मेरो च्यानललाई सब्सक्राइब गरेर बेललाई दबाउन, कमेन्ट गर्न यति पनि गाह्रो नमानिदिनु होला। तपाईँ स्वदेश विदेश जहाँ हुनुहुन्छ तपाईँलाई यस्तो घटना घट्न सक्छ, यस्तो चिज आइपर्न सक्छ, कृपया सावधान रहनुहोला। आगामी दिनमा म यस्तै भिडियो लिएर आउनेछु। आजको भिडियो भने यतिमै म सक्छु। अन्य अन्यको म त्यो तपाईँलाई देखाउन चाहन्छु, अन्य अन्य कुराहरू के भइरहेछ नेपालमा अनि विदेशमा, यो मेरो च्यानल मार्फत। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको भिडियोलाई लाइक, कमेन्ट, सेयर अनिवार्य गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भाग्य न्यौपाने अन्तिममा जाँदा जाँदै तपाईँसँग मसँग अझ क्लोज बन्न चाहनुहुन्छ भने इन्स्टाग्राम चलाउनुहुन्छ भने इन्स्टाग्राममा BHAGYA भाग्य 100 सर्च गरेर मलाई त्यहाँ फलो गरेर मसँग अझ क्लोज बन्न सक्नुहुनेछ। आजको भिडियोको लागि म यतिमै इन्ड गर्न चाहन्छु। हस्त नमस्कार। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।